कस्तो खालको क्रिस्चियन वातावरण, कस्तो खालको क्रिस्चियन समाज, कस्तो खालको चर्च हुनुपर्छ भन्ने कुराहरू यी पत्रहरूले चित्रण गर्दछन्। त्यसै सिलसिलामा आज अर्को एउटा सानो पत्र, मैले मेरो यो आजको वचन साना साना पत्रबाट सुरु गरेको छु। विशेष गरी मैले यूहन्नाको पत्रबाट सुरु गर्नुको मुख्य उद्देश्य चाहिँ ईसाई जीवनमा प्रेमले भयङ्कर ठुलो भूमिका खेलेको हुन्छ। बाइबलले भन्छ परमेश्वर प्रेम हुनुहुन्छ र जसले म परमेश्वरमा विश्वास गर्छु भन्छ त्यसले प्रेम गर्नै पर्छ। जो प्रेममा चल्दैन त्यो परमेश्वरमा बाँचेको हुँदैन। घृणामा बस्ने मान्छे अन्धकारमा बाँचेको छ र उसले परमेश्वरलाई चिनेको छैन भनेको कारण हाम्रो जो विश्वास प्रभु येशूमा छ त्यो विश्वास एकदमै सक्रिय बन्नको लागि जीवनमा प्रेम अत्यन्त आवश्यक छ। प्रेम बिनाको विश्वासले एकदमै हाम्रो जीवनमा धोका दिन सक्छ। विश्वास त शैतानले पनि गर्दछ, परमेश्वर हुनुहुन्छ भन्ने कुराहरूमा दुष्ट आत्माहरूले पनि विश्वास गर्छन्, तर तिनीहरूमा प्रेम छैन। प्रेम बिनाको विश्वासले हामीलाई फाइदा गर्दैन। त्यसै कारण यूहन्नाको पत्रबाट त्यसपछि हामी यहूदाको पत्रमा गयौँ र आज चाहिँ म पावलको एउटा छोटो, उनले लेखेका पत्रहरूमध्ये सबभन्दा छोटो पत्र तपाईँको सामनेमा प्रस्तुत गर्न चाहन्छु, अनि त्यो चाहिँ हो फिलेमोनको पत्र। फिलेमोनको पत्र छोटो भए तापनि यसले एउटा पास्टरको हृदय, त्यसपछि मण्डलीको अगुवाको हृदय र त्यसपछि मण्डलीको एउटा विश्वासीको हृदय यस्तो राम्रोसँग चित्रण गरेको छ जसलाई तपाईँ र मैले गहिरो रूपले मनन गर्दाखेरि हामी अचम्म पर्दछौँ। वा सुसमाचारले मानिसमा यस्तो गजबको परिवर्तन ल्याउँदो रहेछ। अगुवा, पास्टर र विश्वासीहरूको हृदयमा कस्तो गजबको परिवर्तन येशू ख्रिस्टले ल्याउन सक्नुहुँदो रहेछ भन्ने कुराको चित्रण फिलेमोनको पत्रले गर्दछ। त्यसै कारण मित्र, त्यो पत्रको बारेमा छलफल गर्नुभन्दा पहिला हामी सरसर्ती फिलेमोनको पत्रलाई पढौँ। तपाईँसँग बाइबल हुनुपर्छ, छैन भने पनि तपाईँले म सँगसँगै सुनिदिनुहोस्। फिलेमोनको पत्र म एक पदबाट पढ्दछु, यसमा एक अध्याय मात्रै हो, यहूदाको पत्र जस्तै। पावलले फिलेमोनलाई लेखेको पत्र हो, जसमा हामी पास्टर, अगुवा र विश्वासीको हृदय बडो स्पष्टसँग झल्काएको हामी देख्दछौँ। सुसमाचारले कसरी देशलाई परिवर्तन गर्न सक्छ, समाजलाई परिवर्तन गर्न सक्छ र मानिसको व्यक्तिगत जीवनमा पनि यसले गजबको परिवर्तन ल्याउन सक्छ भन्ने कुराको प्रमाण यो पत्रले देखाइरहेको छ। यहाँ यसरी लेखेको छ, ख्रिस्ट येशूको कैदी पावल र हाम्रा भाइ तिमोथीबाट हाम्रा प्रिय सहकर्मी फिलेमोन, हाम्री बहिनी अफिया र हाम्रा सङ्गी सिपाही अर्खिपस र तिम्रो घरका मण्डलीलाई। यति बेलामा पावल रोमको झ्यालखानामा हुनुहुन्थ्यो। झन्डै येशू ख्रिस्ट बौरी उठेको लगभग 30 वर्ष पछिको घटना हो यो। र पावलले विश्वास गरेर धेरै ठाउँमा मण्डली स्थापना गर्नुभयो र अहिले आएर उनी सुसमाचारको खातिर रोमको झ्यालखानामा छन् र त्यो झ्यालखानाबाट फिलेमोनलाई र त्यसपछि बहिनी अफिया भनेको छ, त्यो चाहिँ धेरैको भनाइअनुसार फिलेमोनको श्रीमती र हाम्रा सङ्गी सिपाही अर्किपस भनेको सायद त्यो फिलेमोनको छोरा हुनुपर्छ। र त्यसपछि उनको घरमा भएको मण्डली, त्यति बेलामा मण्डलीहरू आजको जस्ता भवन निर्माण गर्ने अथवा पब्लिक ठाउँमा ठुलो जमघट भन्दा पनि घरबाटै मण्डली सुरु भएको हुन्थ्यो। र यो फिलेमोन भन्ने व्यक्ति पनि कलसीको सहरमा, कलसीको पत्र र फिलेमोनको पत्र झन् चाहिँ सँगसँगै लेखिएको हुनुपर्छ। फिलेमोनको घरमा एउटा मण्डली रहेछ र पावल अवश्य पनि यो परिवारसँग निकै परिचित व्यक्ति रहेछन्। र तल हामीले पढ्दै गएपछि थाहा पाउनेछौँ कि सायद पावलको सेवाबाट नै एफिसीमा सेवा गर्दाखेरि फिलेमोन र उनको परिवारले प्रभु येशूलाई विश्वास गरेको हुनुपर्छ र त्यसकारण सम्बोधन गर्दाखेरि उनको परिवार र त्यसपछि उनको घरमा जम्मा हुने मण्डलीलाई उनले यो पत्र लेखेका हुन्। तिमीहरूलाई अनुग्रह र हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रिस्टबाट शान्ति। अनि एउटा संस्थापक पास्टर पल भनौँ र त्यसपछि फिलेमोन चाहिँ कलसीको मण्डलीको एउटा अगुवा र अथवा उनकै घरमा जम्मा हुने मण्डलीको पास्टर भने पनि हुन्छ र उनकी श्रीमती, छोरा र अन्य विश्वासीहरूलाई पावलले यसरी भन्छन् 4 पदमा, मेरा प्रार्थनाहरूमा जब म तिमीलाई स्मरण गर्दछु तब मेरा परमेश्वरलाई सधैँ धन्यवाद दिन्छु, किनकि प्रभु येशूमाथिको तिम्रो विश्वासको विषयमा र सन्तहरूप्रति तिम्रो प्रेमको विषयमा सुन्दछु। कलस्सीमा फिलेमोनले धेरै उदाहरणीय सेवा गरेको हामी लख काट्न सक्छौँ। यहाँबाट फिलेमोन एउटा हुने खाने उच्च वर्गको व्यक्ति थिए, जसको प्रभाव त्यो सहरमा ठुलो थियो र त्यो बेलाको समयमा एउटा धनाढ्य व्यक्तिले जहिले पनि कमाराहरू अथवा दासहरू राख्दथे र फिलेमोनले पनि त्यो कुरो, फिलेमोनको जीवनमा पनि त्यो कुरो भएको हामी देख्दछौँ। 8 पदमा, 6 पदमा छ, म प्रार्थना गर्दछु कि तिम्रो विश्वासको सहभागिताले ख्रिस्टमा भएका हाम्रा सबै असल कुराका ज्ञानको वृद्धि गर्न सकोस्। मेरा भाइ, तिम्रो प्रेमबाट मैले धेरै आनन्द र सान्त्वना पाएको छु, किनकि तिमीद्वारा सन्तहरूका हृदय फेरि ताजा भएका छन्। फिलेमोनले पावलको हृदय मात्रै ताजा नभएर विश्वासीहरूको हृदय पनि ताजा गरेको कारण, विश्वासीहरूलाई उत्साह दिएको कारण पावल धेरै खुसी हुनुहुन्छ। 8 पदमा, तिमीले के गर्नुपर्ने हो सो गर्न आज्ञा दिनलाई ख्रिस्टमा मलाई साहस भए तापनि प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्न चाहन्छु। म वृद्ध पावल अनि अहिले ख्रिस्ट येशूको एक कैदी। अब किन यो पत्र लेखिएको भन्ने कुरा जनाउनुको लागि हामी यो 8 पदमा र 9 पदबाट 10 पदबाट हामी देख्दछौँ किन पावलले फिलेमोनलाई यो पत्र लेखेको। उसले भन्दैछ, वास्तवमा म तिमीलाई आज्ञा पनि गर्न सक्छु, तर म आज्ञा गर्न चाहदिनँ। म तिमीलाई यो गर त्यो गर भनेर आफ्नो अधिकारको प्रयोग नभएर म अनुरोध गर्न चाहन्छु, म तिमीलाई बिन्ती गर्न चाहन्छु भने मेरा छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु। तिनी अगाडि तिम्रो निम्ति बेकममा थिए, तर अहिले तिम्रो निम्ति र मेरो निम्ति पनि काम लाग्ने भएका छन्। अब पावलले यो फिलेमोनलाई पत्र लेख्नुको मुख्य उद्देश्य बताउँदैछ कि भन्दैछ, प्रिय मित्र फिलेमोन, प्रिय भाइ फिलेमोन, म यो पत्र लेख्नुको मुख्य उद्देश्य तिम्रो दास, तिम्रो कमारा ओनेसिमस जो काम नलाग्ने थियो तिम्रो लागि, अहिले जब मेरो जीवनमा ऊ आयो त्यसपछि त्यो व्यक्ति काम लाग्ने भएको छ। त्यसकारण अब तल हेर्दै जाउँ 12 पदमा, म तिनलाई जो मेरो आफ्नै हृदयको टुक्रा हो तिमी कहाँ फर्काई पठाउँदैछु। तिनलाई मसँगै राख्न म खुसी हुने थिएँ, किनकि सुसमाचारको निम्ति मेरो बन्दी अवस्थामा तिम्रो सट्टामा तिनले मेरो सेवा गर्न सक्दथे। तर तिम्रो अनुमति बिना म केही गर्न चाहन्न, ताकि तिम्रो भलाइ करकापले गरिएको नहोस्, तर तिम्रो आफ्नै स्वेच्छाले गरिएको होस्। धेरै विद्वान अनुसार यो ओनेसिमस फिलेमोनको दास थिए। सायद फिलेमोनको घरमा यिनले फिलेमोनलाई नै आक्रमण गरे अथवा फिलेमोनको सम्पत्ति चोरेर भागे। कलस्सेबाट यिनी भागेर रोम पुग्छन् र रोममा कुनै तरिकाले कसरी कि त पक्रिएर कैदमा पर्दाखेरि पावललाई भेटे, या त पहिले नै फिलेमोनको घरमा हुँदाखेरि पावलसँग भएको चिनजानले गर्दा रोममा जब दुःख पर्दाखेरि उनी पावललाई भेट्न गए। कसरी हुन्छ, यिनको भेट पावलसँग हुन्छ र त्यसपछि पावलले यिनलाई प्रभुमा यसरी हुर्काउनुहुन्छ कि भन्छ, अहिले ओनेसिमस जो एकपटक बेकममा थियो अहिले काम लाग्ने भएको छ। काम लाग्ने मात्र नभएर त्यो त मेरो मुटुको टुक्रा नै भएको छ। मित्र, परमेश्वरको सेवा गर्ने सेवक, पास्टर, प्रचारक अथवा अगुवाहरू, मण्डलीका धर्मगुरुहरू जे भने पनि यहाँनिर पावलको हृदयले हामी अगुवाहरूको हृदय पनि जाँच्ने मौका दिन्छ। हाम्रा भाइ बहिनीहरूलाई हामीले कुन दृष्टिकोणले हेर्दछौँ? हामी पछिका आउने अगुवा जवान भाइ बहिनीहरूलाई जब हामी हुर्काउँदैछौँ मण्डलीमा भनेदेखि ती अगुवाप्रति हाम्रो भावना कस्तो छ? पावलले त फिलेमोन र त्यसपछि फिलेमोनको दास बेकम्माको व्यक्ति थियो, त्यसलाई बनाएर भन्छ मेरो मुटुको टुक्रा। यस्तो किसिमको गहिरो आत्मिक सम्बन्ध हामी नयाँ नियमको मण्डलीमा विश्वासी मण्डलीका अगुवा र त्यसपछि मण्डलीका वरिष्ठ व्यक्तिहरूको बीच यो सम्बन्ध कायम भएको देखिन्छ। आज हाम्रो मण्डलीहरूमा पनि यस्तै किसिमको घनिष्ठ सम्बन्ध हुनुपर्ने हो। एउटा अगुवाले, एउटा पास्टरले आफू पछिका अगुवाहरूलाई त्यस्तै किसिमको त्यो ममतापूर्ण व्यवहार गरेर उनीहरूलाई हुर्काउनु पर्ने हो। कतिपटक धेरैजनाले पावललाई जब अध्ययन गर्छन्, पावललाई चाहिँ सुरुमा उनी जवान हुँदाखेरिको एक किसिमको जोस जो मर्कुसलाई उनीहरूले सहन सकेनन्। कतिपय पास्टरहरू पनि एकदमै कडा स्वभावका, एकदमै हैकम जमाउने, मण्डलीमा आफ्नो आधिपत्य जमाउने, जसरी हुन्छ मण्डलीको एउटा राजा बन्ने धेरै प्रवृत्तिका पास्टरहरू आज हाम्रो समाजमा हामी देख्दछौँ। तर नयाँ नियमका पास्टरहरू, नयाँ नियमका मण्डलीका बिशपहरू, नयाँ नियमका मण्डलीका प्रेसबिटरहरू अथवा एल्डरहरू चाहिँ आफू पछिकाहरूलाई यस्तो प्रकारले हेर्दथे कि यानि कि यी आफू पछिका भाइहरू नै उनीहरूको सबभन्दा ठुलो सम्पत्ति हो। यिनीहरू नै सबै कुराहरू इन्भेस्ट गर्न लायकका मानिसहरू हुन्। जसरी पावलले धेरै मानिसको जीवनमा इन्भेस्टमेन्ट गरेको छ, धेरै भाइहरूलाई बनाएको छ, त्यसको एउटा उदाहरण हामी देख्दछौँ। ओनेसिमस काम नलाग्ने मान्छे, चोर हो, फटाहा थियो, बदमास थियो, तर कसरी कसरी पावलको सेवाको छत्रछायामा यो व्यक्ति आउँदछ र अहिले पावलको मुटुको टुक्रा बनेको छ। र त्यसपछि अब पावलले भन्दछ, फिलेमोन तिमी पनि एकदमै मेरो मुटुको टुक्रा नै हौ, तिमी पनि मेरो प्रिय भाइ नै हौ, र मैले चाहेको खण्डमा तिमीलाई भन्न सक्थेँ फिलेमोन अब चाहिँ यो ओनेसिमस मसँग यहाँ बस्छ भनेर पनि भन्न सक्थेँ, तर म तिम्रो सेवा करकापले होइन, तिम्रो राजी खुसीले यदि तिमी मेरो सेवा गर्न चाहन्छौ भनेदेखि फेरि ओनेसिमसलाई तिमी फर्काउन सक्छौ। तिमी आउन सक्दैनौ रोममा, तर ओनेसिमसलाई पठाएर त्यसले मेरो सेवा गर्न सक्छ। अब पावल यति बेला वृद्ध अवस्थामा थिए, नजरबन्द अथवा के भन्छ हाउस अरेस्ट जस्तै घरमा राखिएको थियो, कैदी थिए। र फिलेमोन जस्ता व्यक्ति, अनि फिलिप्पीको किताबमा तपाईँले अर्को एउटा व्यक्तिको नाम देख्नुहुन्छ, इपाफ्रोडाइटिस भन्ने व्यक्ति, आर्किफस भन्ने व्यक्तिहरूले पावलको व्यक्तिगत सेवा गरेका थिए। र त्यो सेवा गर्नको लागि ओनेसिमसले पनि त्यहाँनिर बडो उदाहरण देखाएको छ। र पावलले भन्छ, फिलेमोन म तिम्रो सेवा चाहिँ राजी खुसीले आफ्नो स्वेच्छाको सहायतामा चाहन्छु। पावलले धेरै मण्डलीबाट भेटी पनि स्वीकार गर्दाखेरि उहाँले त्यही भन्नुभएको छ कि करकापले होइन। फिलिप्पीको पत्र लेख्दाखेरि उहाँले भन्नुभयो, मैले जे लेख्दैछु त्यो चाहिँ तिमीहरूलाई आफ्नो आवश्यकताको बारेमा मलाई पैसा चाहियो भनेर लेखेको होइन कि तिमीहरूले पनि यो काममा अझ बढी आशिष पाउन सक, स्वेच्छाले दिन सक। अनि दोस्रो कोरिन्थी 8 र 9 पद 9 अध्यायमा पनि दिने विषयमा पनि पावल स्वेच्छाले दिएको कुरो प्रभु मन पराउनुहुन्छ र सेवा पनि स्वेच्छाले गरेको सेवा प्रभु मन पराउनुहुन्छ। करकाप, लोभ, लालच र अहङ्कारमा गरिएको सेवा परमेश्वरले ग्रहण गर्नुहुन्न। यति भनिसकेपछि हामी पढ्दै जाउँ। सायद तिमीबाट केही समयको निम्ति तिनी अलग भएका थिए ताकि तिनी सधैँको निम्ति तिमीसँग बस्न सकुन्। सबै कुराहरू हामीलाई थाहा छैन, तर यदि भन्न सक्छौँ फिलेमोनको दास ओनेसिमस कि त घरबाट पैसा चोरेर गएको थियो, कि त त्यो बेलामा कस्तो थियो भने मालिकले दासलाई धेरै विश्वास गर्दथे अनि कुनै सहरमा व्यापार व्यवसाय गर्नको लागि ठुल्ठुलो रकम पनि हातमा दिएर दासहरू गएर कारोबार गर्दथे मालिकको पक्षमा। तर सायद यो कुनै कारोबार गर्दाखेरि फिलेमोनको सम्पत्ति लगेर यो रोममा भागेको थियो। तर अहिले आएर उनले येशूमा विश्वास गर्दाखेरि गजबको परिवर्तन ओनेसिमसमा आउँछ। चोर, एउटा काम नलाग्ने मान्छे पनि अहिले एउटा उत्तम उदाहरण बनेको छ ख्रीष्ट येशूको। अनि 16 पदमा छ, अब उसो कमारा जस्तो होइन तर कमाराभन्दा बढी प्रिय भाइ जस्तै, विशेष गरी मेरो निम्ति र झन बढी शरीरमा र प्रभुमा समेत तिम्रो निम्ति। यसैले यदि तिमीले मलाई आफ्नै साझेदार सम्झाउँछौ भने मलाई चाहिँ तिनलाई ग्रहण गर। अब याद गर्नुहोस्, रोमी नियम कानुन अनुसार एउटा मालिकले आफ्नो भागेको दासलाई जस्तो किसिमको दण्ड पनि दिन पाउँथ्यो र चाहेको खण्डमा मृत्युदण्ड समेत दिन सक्ने अधिकार मालिकको हातमा थियो। भागेको दास अथवा दासले घरमा केही कुरो चोरेर गएको छ भनेदेखि त्यसपछि सम्पूर्ण त्यसलाई कस्तो किसिमको दण्ड दिने, क्षमा दिने सबै कुराको अधिकार मालिकको हातमा थियो। र यसै कारण ओनेसिमस फर्केको खण्डमा फिलेमोनले कतै स्वीकार गर्न सक्दैन कि भनेर बडो विनम्रतापूर्वक निवेदन गर्दैछ पावलले, यसलाई मलाई जस्तै ग्रहण गर। 18 पदमा, यदि तिनले तिमीलाई केही खराबी गरेकै भए पनि अथवा केही कुराको निम्ति तिनी ऋणी छन् भने सो मेरो हिसाबमा राखिदेऊ।
एउटा अगुवाले, एउटा पास्टरले जवान अगुवा निर्माण गर्नको लागि कति धेरै इन्भेस्टमेन्ट गर्नुपर्ने रहेछ, कति धेरै मेहनत गर्नुपर्ने रहेछ, कति लगानी गर्नुपर्ने रहेछ। पावलले भन्दैछ, फिलेमोन, यदि ओनेसिमसले केही खराबी गरेको छ भने त्यसको पनि दण्ड मलाई दिनु। यदि तिनले तिम्रो केही चोरेको थियो, तिनी ऋणी छन् भने पनि त्यो म फिर्ता गर्नेछु, म तिर्नेछु, मेरो हिसाबमा राख्नु, म त्यसको जिम्मा लिन्छु। तर ओनेसिमसलाई फेरि स्वीकार गर, एउटा दास जस्तो नभएर भाइ जस्तो परमेश्वरको सेवा गर्नको लागि त्यसलाई मौका देऊ। र अब तिनी फर्केर तिम्रो घरमा आउँदाखेरि जब तिम्रो सेवा गर्नेछन् त्यति बेला तिम्रो होइन, वास्तवमा उनी येशूको सेवा गर्नेछन्। अनि एफिसीको किताबमा पनि दासको बारेमा कुरा गर्दाखेरि त्यही लेख्छ पावलले कि दासहरूले पनि मालिक त्यो सामनेमा छ भन्दा मात्र होइन, मालिक नहुँदाखेरि पनि अथवा निर्दयी मालिकको पनि तिमी इमान्दारपूर्वक सेवा गर, किनभने वास्तवमा तिम्रो मालिक त्यो मानिस होइन, तिम्रो मालिक येशू प्रभु हो। यस किसिमले यो समाजलाई नै रूपान्तरण गर्दैछ सुसमाचारले। यता मालिकको हृदय परिवर्तन भयो, मालिकले जुन प्रकारको व्यवहार दासलाई गर्दथ्यो अब भाइको जस्तो गर्नुपर्ने भयो। यता दासको जीवन पनि परिवर्तन गर्दैछ सुसमाचारले कि ऊ चोर थियो, बदमास थियो, फटाहा थियो, काम नलाग्ने थियो, अब काम लाग्ने भएको छ, उपयोगी भएको छ, इमान्दार भएको छ, विश्वासयोग्य भएको छ। र यस किसिमले यो समाजमा भएका कुरीतिहरू, विसङ्गतिहरू, रूढिवादीहरूले गर्दा जसले मानिसको जीवनलाई नारकीय बनाएको हुन्थ्यो, ती सबै सिस्टमलाई पनि परिवर्तन गर्न सक्छ सुसमाचारले। तर त्यो परिवर्तनको सुरुवात चाहिँ माथिबाट अथवा बाहिरबाट होइन, मानिसको भित्रबाट हुँदो रहेछ, हृदयबाट। पावलको हृदय परिवर्तन भयो, फिलेमोनको हृदय परिवर्तन भयो, ओनेसिमसको हृदय परिवर्तन भयो। यी परिवर्तित हृदयबाट बनेको समाज आफै त्यसपछि बडो रूपान्तरण हुन्छ। त्यो समाजमा जीवनको स्तर माथि जान्छ, त्यो समाजमा जीवन बिताउन एकदमै रहर लाग्छ। आज पश्चिमा देशहरू क्रिस्चियन नभए पनि आजभन्दा 200-300 वर्ष अगाडि त्यहाँ क्रिस्चियन समाज थियो। त्यहाँका मानिसहरूको त्यो त्यहाँका देशको नियम कानुन, त्यहाँको त्यो रीतिरिवाजहरू, चालचलनहरू सबै बाइबलबाट आधारित भएको कारण आज संसारभरिका मानिसहरू Australia, New Zealand, Canada, America, England र युरोपका कुनै पनि देशमा जानको लागि दुईचोटि सोच्दैनन्। त्यहाँ जाने मौका त्यहाँको सिटिजनसिप बन्ने मौका पाएको खण्डमा अधिकांश मानिसहरू आँखा चिम्म गरेर त्यहाँ जान्छन्। किनभनेदेखि ती समाजमा बाँच्न सजिलो छ। त्यहाँ तपाईँ आफ्नो पुरा आफूमा भएका योग्यता र क्षमताको पूर्ण प्रयोग गरेर तपाईँ एउटा सफल व्यक्ति बन्न सक्नुहुन्छ, किनभने त्यो समाज रूपान्तरित समाज हो, त्यो परिवर्तित समाज हो। त्यहाँ विभेद हुँदैन, त्यहाँ मानिसका इच्छा र आकाङ्क्षालाई कुण्ठित गरिँदैन, मानिसका सोच विचारलाई खलस्त रूपले व्यक्त गर्न पाइन्छ। तर जुन गैर क्रिस्चियन समाजलाई हामीले हेर्नुहोस्, चीनलाई हेर्नुहोस्, भारतलाई हेर्नुहोस्, इस्लामिक राष्ट्रहरूलाई हेर्नुहोस्, त्यहाँ तपाईँका वास्तवमा आएका नयाँ नयाँ विचारधाराहरू कुण्ठित गर्नुपर्छ। मनमा लागेको कुरो बोल्न पाइँदैन, चाहेको कुरो गर्न पाइँदैन र भ्रष्टाचार, अत्याचार, हत्या, हिंसाले जीवन नारकीय बनाएको छ। किनभनेदेखि यो गैर क्रिस्चियन समाजमा मानिसको हृदयलाई जोड दिँदैन, मानिसको हृदय परिवर्तन हुनुपर्छ भन्ने कुरा त्यसमा कुनै नैतिक आधार नै छैन, कुनै अधिकार नै छैन। किनभने हाम्रा धर्म ग्रन्थहरूमा पनि त्यस्तै प्रकारका यी भ्रष्टाचारका कुराहरू, अत्याचारका कुराहरू, थिचोमिचोका कुराहरू नै त्यहाँ अनैतिक कुराहरू नै बढी देखाइएका छन्। तर बाइबलले सुरुका दिनबाटै येशू प्रभुले भन्नुभयो, यदि तिमीहरूमध्ये कोही नयाँ गरी जन्मेन भनेदेखि त्यो कहिल्यै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। आज जीवन जिउँदाखेरि पनि बालक जस्तै निर्दोष भएर हामी जब जिउँदछौँ तब वास्तविक परमेश्वरको अलौकिक शक्ति हाम्रो जीवनमा प्रवेश गर्दछ। त्यसै कारण रोमी साम्राज्यमा भएको दास प्रथा जस्तो एउटा कलङ्क थियो मानव समाजमा, त्यति बेलामा पनि पावलले भन्दछ, हेर हामीले दास प्रथा उल्लङ्घन के भन्छ, दास प्रथा निष्कासन गर्नुपर्छ, यसलाई खारेज गर्नुपर्छ भनेर आन्दोलन गरेर मानिसको अथवा सरकारको विरुद्धमा आवाज उठाएर परिवर्तन गर्नुभन्दा बरु शक्तिशाली परिवर्तन चाहिँ हाम्रो हृदय परिवर्तनबाट हो। फिलेमोन एउटा हुने खाने मालिक थियो जसका दासहरू थिए।
अनि पावलले भन्छ, हेर तिम्रा दासलाई दास होइन भाइ समान व्यवहार गर। त्यसपछि दासलाई पनि पावलले लेख्दछ, तिम्रो मालिक चाहिँ मानिस होइन, तिम्रो मालिक परमेश्वर हो। त्यसकारण आफ्ना मालिकको सेवा गर्दाखेरि परमेश्वरको सेवा गरे समान गर र परमेश्वरले तिमीलाई परिवर्तन गर्नुहुनेछ। यस किसिमले फिलेमोनको पत्रबाट हृदय परिवर्तन भएर समाज परिवर्तन भएको हामी त्यहाँ देख्दछौँ। र एउटा दासलाई पावलले सुसमाचार सुनाउँछन् र यो दासले येशूलाई विश्वास गर्दछ र पछि इतिहासमा हामी पढ्न पाउँछौँ ओनेसिमस कलस्सीको अथवा कुनै अर्को ठाउँको एउटा महत्त्वपूर्ण बिशप बन्न पुगेका थिए। त्यसपछि 22 पदमा पावलले यसरी भन्छ, साथै मेरो निम्ति एउटा पाहुना कोठा ठिक पारी राखिदेऊ, किनकि तिम्रो प्रार्थनाद्वारा म पनि तिमी कहाँ आउन पाउँछु कि भन्ने आशा गर्दछु। पावल झ्यालखानामा थिए र धेरै विश्वासीहरूले प्रार्थना गर्दै थिए र पावलले भन्छ, तिम्रो प्रार्थनाको उत्तर अनुसार म अवश्य पनि रोमको कैदबाट छुटकारा हुनेछु र त्यसपछि म फर्केर तिमी कहाँ आउनेछु, मेरो लागि एउटा पाहुना कोठा तयार गरिदिनु र म कलस्सीमा आएर फेरि सेवा गर्नेछु। यस किसिमले मित्र, यो फिलेमोनको पत्रबाट हामीले छोटकरीमा हेर्दाखेरि के देख्छौँ भनेदेखि, पहिलो कुरो मण्डलीको पास्टर, मण्डलीको अगुवा र मण्डलीको विश्वासी जस अथवा पावल, फिलेमोन र ओनेसिमस र अरू सदस्यहरूमा वास्तविक ख्रिस्टीय चरित्र झल्किएको छ। पावलले आफ्नो विनम्रतापूर्वक अगुवालाई निवेदन गर्दैछ अर्को अगुवालाई निर्माण गर्नको लागि। त्यसपछि यो आर्किपस र आफिया अनि ओनेसिमसले आफ्नो जीवन सुम्पेर परमेश्वरको सेवा गर्दैछन्, तर त्यो सेवा चाहिँ परमेश्वरका दास पावलको सेवा गर्दै परमेश्वरको सेवा गरिरहेका छन्। त्यो आफ्ना अगुवाप्रतिको इमान्दारिता, विश्वासयोग्यता र सत्कार, आदर, सद्भाव हामी त्यहाँ देख्दछौँ। त्यो एउटा पक्ष छ। त्यो मण्डलीको चित्र हामी त्यहाँ देख्दैछौँ। मण्डलीमा पास्टरको हृदय कस्तो हुनुपर्ने, मण्डलीका अन्य अगुवाहरूको हृदय कस्तो हुनुपर्ने र मण्डलीका विश्वासको हृदय कस्तो हुनुपर्ने। र त्यसपछि एउटा बृहत चित्र के देख्दछौँ भनेदेखि जब मानिसको हृदय सुसमाचारद्वारा परिवर्तन हुन्छ तब त्यो समाज परिवर्तन हुन्छ। त्यो समाजमा जिउन सजिलो हुन्छ, त्यो समाजमा बाँच्न सजिलो हुन्छ, आफ्ना योग्यता र क्षमताको पूर्ण सदुपयोग गर्न पाउँछ मानिसले त्यो समाजमा। अनि जसको उदाहरण आज हामी पश्चिमा देशमा पाउँदछौँ। अब कोरिया सबभन्दा एसियामा एकदमै विकसित देश भएको भने भन्छौँ, तर कोरियामा पनि विदेशीहरू गएर खासै आफ्नो त्यो आफूमा भएको योग्यता क्षमतालाई पूर्ण प्रयोग गर्न पाउँदैनन्। जापानमा पनि पाउँदैनन्, चीनमा पनि पाउँदैनन्। तर यदि कोही अस्ट्रेलिया जान्छ, कोही इङ्ल्यान्डमा जान्छ, कोही अमेरिकामा जान्छ, क्यानाडामा जान्छ भने चाहे त्यो अफ्रिकाको होस्, चाहे त्यो एसियाको होस्, चाहे त्यो ल्याटिन अमेरिकाको होस्, चाहे चाइनिज होस्, भारतीय होस्, नेपाली होस्, त्यहाँ आफ्नो पूर्ण योग्यता र क्षमताको पुरा प्रयोग गर्न पाउँछ। किनभने ती सोसाइटिज, ती समाजको फाउन्डेसन चाहिँ बाइबल थियो। अहिले उनीहरू बाइबल विपरीत गए तापनि त्यो समाजको संरचना अझ पनि त्यहाँको न्याय प्रणाली, त्यहाँको शैक्षिक प्रणाली, त्यहाँका आर्थिक नीति नियमहरूमा बाइबलीय प्रभाव परेको कारण ती समाजहरू अझै पनि बाँच्न लागेका छन्। तर भोलि अब बिस्तारै बिस्तारै पश्चिमी देशहरू बाइबल विपरीत जाँदैछन् र त्यहाँ पनि बाँच्न अब गाह्रो हुन्छ। त्यस्तै किसिमले रोम पनि यस्तो कहाली लाग्दो साम्राज्य थियो। तपाईँले रोमको कुरा मानेको खण्डमा ठिक छ, तर रोमको विरुद्ध अलिकति पनि आवाज उठाउने बित्तिकै आज चीनमा लाखौँ मानिसहरू हराइरहेका छन्। त्यस्तै किसिमले रोमी साम्राज्य पनि एउटा कुख्यात निरङ्कुश शासक हो, तर सुसमाचारले 300 वर्षमा रोमी साम्राज्यलाई पूर्ण रूपले परिवर्तन गर्दैछ। किनभने मानिसको हृदय परिवर्तनले समाज परिवर्तन हुन्छ। त्यस्तै किसिमले मण्डलीमा पनि हाम्रा हृदय परिवर्तन भएको खण्डमा पास्टरको हृदय ठिक भयो, अगुवाहरूको हृदय ठिक भयो, विश्वासीहरूको हृदय ठिक छ भनेदेखि त्यो मण्डली अति नै रहर लाग्दो हुन्छ। त्यो मण्डलीमा अत्यन्तै आशिष हुन्छ। त्यो मण्डलीबाट प्रभुले धेरै ठुलो महिमा लिनुहुन्छ। आशा छ तपाईँहरूको जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ र यी हाम्रो दैनिक डिभोसनबाट परमेश्वरले हाम्रो आत्मिक जीवनमा केही न केही टेवा पुर्याउनुहुन्छ भन्ने आशा गरेको छु। भोलि पर्सि हामी फेरि अरू कुनै पत्रबाट तपाईँको सामनेमा यी वचनहरू लिएर आउनेछौँ। तबसम्म प्रभुले तपाईँलाई आशिष दिनु। आजको दिन तपाईँको शुभ होस् र कतिको आज राति तपाईँको विश्राम प्रभुले आनन्दमय दिनुभएको होस् र यो पछि यो भिडियोलाई हेर्नुहुने मित्रहरूमा पनि प्रभुले धेरै आशिष दिनुभएको होस्।